मौरीको गोलो छ यहाँ। अब यसलाई हामीले काटिन्छ। यसलाई गरम। Welcome to my channel. म बियर ग्रिल्स मणिपुरदेखि। अन्त आज मैले के गर्नु आँटेको भने जङ्गलमा कसरी सर्भाइभ गर्न सकिन्छ हामीले त्यो तरिका सिकाउँदैछु। जङ्गलमा के के खानु सकिन्छ हामीले त्यो विषयमा आज भिडियो बनाइराखेको छ। अन्त हेरिदिनु होला, हेरिदिनुहुन्छ भन्ने म आशा राख्दैछु। जी जङ्गलमा जाँदैछौँ। अब जङ्गलमा कसरी सर्भाइभ गर्ने हो हामीहरू सिकाइदिन्छौँ आज। अब यस्तो जङ्गल छ यहाँ। हजुरहरूलाई म जङ्गलमा कसरी यतिकै खानापिना बाँच्न सकिन्छ हो, जङ्गलमा म के के यहाँ फलफुल जङ्गलको चिजहरूले बाँच्ने कसरी हो भन्ने देखाउँछु। हाम्रो एकछिनको यहाँनिर एपिसोड हेरिदिनु होला, होइन? अब कसरी गर्ने हो हामी? यो भनेको चम्प्राको बोट। हजुरहरूले जङ्गलमा यस्तो चम्प्रा भेट्नु सक्नुहुन्छ, तर अहिले फलेको छैन। भोक लागेर केही अमिलो खान मन परेको छ भने यो अमला खानुहोस्। यो अमला खायो भने हुन्छ। हजुरहरूले मिठो मानेर यो अमला खाँदा हुन्छ। यो पनि अमलाको रुख हो, तर हामी जस्ता बाँदरहरूले अमलालाई खाइसकेका छन्। अमलाको बोट मात्रै राखी छन्। यो अमला चाहिँ खाँदा खाँदै छोडे जस्ता छन्। बाँदरहरूले खाइ नसकेर छोडेका अमलाहरू, बच्चा कुचेका अमलाहरू अब हामीले टिपेर खाँदैछौँ। टी हानेर भए पनि यति अमला टिपिसकेको छु। अब यो अमला हामीले खानुपर्ने छ। अमलालाई गरम गरम यो अमला खाइसकेपछि पानी खानुपर्छ हामीले। पानी पिएपछि गुलियो हुन्छ, गुलियो, असाध्यै गुलियो। मलाई सोल्टीले छोडिसके, म जान्छु। जङ्गलमा भनेको पाउने नि यिनीहरू नि हो, अमकको रुख। तर अमक खाइसकेका छन्। अमक सबै खाइसकेर हामीले अब पत्ता टिपेर खानुपर्छ। डाइसेन्ट्री भयो भने यो अमकको मुन्टा मुन्टा टिपेर कुटिकन खानुभयो भने डाइसेन्ट्री हराउँछ। कलिलो कलिलो अमकको के भन्छ, त्यही भन्छ। ल यहाँ एप्पल फल्ने रुख चाहिँ यही हो, अहिले सानो छ। केक खान मन लागे यहाँ छ हजुरहरूको बर्थडे केक। अब यो केकलाई हामी काट्न गइरहेको छौँ। जङ्गलमा हुँदाखेरि यस्तो भेट्नुभयो भने नछोड्नु होला। यस, एक बाइट लिनुहुन्छ हजुरहरूले भन्ने म आशा लिँदैछु। हट। जङ्गलमा एक्लै केही खाने भेट्नु भएन भने खुन्यु खुन्यु खान सक्नुहुन्छ हजुरहरूले। खुन्यु खाएपछि हजुरहरूको पेट एकदम एनर्जेटिक हुन सक्नुहुन्छ हजुरहरूले यो खाएर। म चाहिँ अहिले कहाँ छु भन्दा इराङमा सोल्टीहरूकोमा आएको। यहाँ बाख्रा लिन जाँदैछौँ हामी। अहिले कहाँ गएका भने बाख्रा खोज्न। के खोज्न? बाख्रा। अब बाख्रामा नै गोठ।
बाख्रामा नै गोठ।
अब यहाँनिर जङ्गलमा गोठ खोजेर यस्तो छ है जङ्गल चाहिँ घना, एमाजोन जङ्गलभन्दा ठुलो जङ्गल हो यो चाहिँ। के भन्छ भने यसलाई इराङे जङ्गल भन्छ हो। अनि मौरीको गोलो छ यहाँ। अब यसलाई हामीले काटिन्छ। अनि बाख्रा पनि त्यतै छ अरे।
बाख्रा पनि माथिपट्टि रहेछ।
हो, त्यतै रहेछ। अब हामीले यो गोलो खानुपर्छ, काट्नुपर्छ हामीले यो गोलो, होइन त? अहिले भरे खाएर देखाउँछौँ हामी। हामी बाख्रा भेट भयो यहाँनिर। बाख्रा हराएको थियो। हामी अन्धकारमा जङ्गल, यस्तो भयानक डरलाग्दो जङ्गलमा हामीहरूले बाख्रो भेटेर ल्याएका। अनि अब घर लिएर जाने हामी बाख्रोलाई। ल अहिले भेटौँ। हाम्रो ऊ पाठो यो चाहिँ, उसले ऊ पाठो लिएर आउँदैछन्। आऊ आऊ आऊ, घर जाने हो अब। आइज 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 बाख्रो, मुनि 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 मुनि। यसरी बाख्रो ल्याइन्छ हामीहरू। कम कम। टेक्निक हो बाख्रालाई लिएर जाने। उसको पाठोलाई बोक्नुपर्छ, उनीहरू आफै कराउँदै हिँड्छ। ए हो, यही हो। अब घरतिर घरतिर जा जा जा, घर हो घर सिधै। खतरों के खिलाडी एपिसोड 1मा स्वागत छ हजुरहरूको।
हामीहरू खतरों के खिलाडी यहाँ यस्तो ब्रिजबाट जाँदैछौँ, म र सोल्टी। अब जाँदैछौँ हामी यहाँनिर। यस्तो हेर्नु, यिनीहरू कसरी तर्छ यो पुरा खतरों के खिलाडी नम्बर 1 हो यिनीहरू। लु वाइ जम्प जम्प, यस। अब मैले यहाँ जम्प गर्नेको हेर्नु होला, ये जम्प। यो ब्रिजलाई पार गर्नलाई मैले यस्तो गर्नुपर्छ, खुट्टा यस्तो यस्तो यस्तो, ट्याक ट्याक ट्याक, अनि चढ्नुपर्छ। ए खतरनाक ब्रिज पार। देख्न सक्नुहुन्छ मैले कस्तो खतरनाक, खतरनाक भन्दा पनि खतरनाक ब्रिज पार गरेको छु। ब्रह्मपुत्र रिभर है गाइस, यो ठुलो छ, यसमा अहिले पानी मात्रै बाँकी छ। पानी आयो भने त यो ब्रह्मपुत्र भन्दा ठुलो हो नि। एमाजोनको जङ्गलमा हराउनु हुन्न होला, तर यो जङ्गलमा चाहिँ हराउने सम्भावनाहरू छ। यति हिँडेपछि मेरो सास फुल्न थाल्यो, मलाई सास फुल्न थाल्यो। मलाई एक्लै जङ्गलमा डर लाग्छ, त्यही भएर छिटो कुदेर सोल्टीसँग जानुपर्छ। फेरि नभए मलाई भूतले समात्छ भन्ने डर हुन्छ, त्यही भएर छिटो छिटो कुद्नुपर्छ। हो, कुद्नुपर्छ, कुद्नुपर्छ। जग्गा सबै जति देखिँदैछ यो सोल्टीहरूको जग्गा हो, सोल्टीहरूको काकाहरूको, यो सोल्टीहरूको काकाहरूको घर। यहाँ लाखबत्ती गर्दाखेरि को यो चुलो अझैसम्म ढाकेर राखेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द, मैले अर्को पनि अमला खाइसकेको छु। अनि यहाँनिर घरमा छु मैले, त्यही भएर मलाई डर लाग्दैन। यहाँ कोला देख्न सक्नुहुन्छ, कोला फल्दैछ। अमलाको गुटी सुटी पनि यसरी चबाइदिने हो। मैले भनिसकेको थिएँ, अमला खाएपछि पानी खानुपर्छ। यस्तो गुलियो हुन्छ, हो कि होइन सोल्टी? सोल्टी पनि आइसके, भेडा बाख्रा बाँधिसकेर। यो मेरो यो चुल चाहिँ घोसला जतिकै भइसकेको छ। चरा बस्यो भने यहाँ अन्डा पार्छ। चटनी फेमस भनेको यसकै हो, यो योङचाक भन्छ यसलाई, योङचाक। ए, यही हो मणिपुरको फेमस चटनी। दर्शकवृन्द, ए यहाँ हेर्न सक्नुहुन्छ योङचाकको झुप्पो। यसलाई यो रुख हेर्दा मात्रै यतिको हो, तर यो 60-70 हजारको रुख हो। भ्लगलाई यतैतिर म एन्ड गर्न आँटेको छु। अर्को एपिसोडको लागि रुक्नुहुन्छ होला, हजुरहरूले मलाई मन पराउनुहुन्छ होला, होइन? हाम्रो भिडियोमा लाइक के गर्नुपर्छ? ओ सोल्टी, के गर्नुपर्छ भिडियोलाई? भिडियोलाई के गर्नुपर्छ?
Like and subscribe.
Like subscribe गरिदिनु होला गाइस। ल बाई बाई।